ल, तपाईलाई मेरो च्यानलमा पूर्ण शनिबार स्वागत छ। आज शनिबार, तर चाहिँ बाहिर चाहिँ धेरै गर्मी छ आज, त्यही भएर हामी चाहिँ बाहिर घुम्न गइएन। रुममै बसेर केही कामहरू पनि छन्, अफिसका कामहरू चाहिँ सक्ने र रुममै बस्ने। अब बाहिर गर्मी छ, अब दुबईमा चाहिँ एकदम गर्मी छ, अब बाहिर निक्लिनु गाह्रो छ। भिजिटमा आउनेहरूले चाहिँ ख्याल गर्नु होला। किरण दाई चाहिँ काम गर्दै हुनुहुन्छ है, किरण दाई काम गर्दै हुनुहुन्छ। ईदमा चाहिँ छुट्टी छ, अब 5 दिन छुट्टी आउँदैछ, त्यही भएर काम चाहिँ अहिले सकाएर बस्न थालेका छन् मान्छेहरू।
अब त्यति बेला चाहिएन छैन कसैको छैन।
अझ यहाँ सुतिसकेका छन् मान्छेहरू यार। बिहान लगभग 9:30 जति भयो। गर्मी छ बाहिर, यता पनि गर्मी भइरहेछ। अहिले चाहिँ के छ भने यो जुन जुलाई एकदम गर्मी मौसम छ। सो सबैजना चाहिँ ध्यान दिनु होला। बाहिर पनि अब युएमा हुने मान्छेहरूले पनि, नेपालीहरूले ध्यान दिनु होला, बाहिर धेरै गर्मी छ, पानी प्रशस्त पिउनुपर्छ यो समयमा। हेलो, दुबईको रमणीय क्षण। आज हामी दुई तिनजना दाइहरू चाहिँ बाहिर जानुभयो। अनि कस्तो छ भने यो गर्मीमा भोलि हेल्थ इस्युहरू पनि हुन्छन्, ती कुराहरू पनि ध्यान दिनुपर्छ। अनि यत्तिकै अब खाना बनाउने खाने भन्ने कुरा भयो। दुई तिन दाइहरू अब यसो सामानहरू लिएर आउनुहुन्छ। मेरो चाहिँ शनिबार थोरै काम छ अफिसको पनि, त्यो सक्नेछु। त्यो सकिएपछि अलिअलि काम छ, त्यही भएर बाहिर जान पनि त्यति अप्ठ्यारो छ आजलाई। त्यही हो, म चाहिँ अहिले बाल्कनीबाट तपाईँहरूलाई देखाएको छु। ल, शनिबार आज फेरि माछा है। तर कुन स्टाइलमा तपाईँले कुक गर्नुभएको? हँ? कुन स्टाइलमा तपाईँले कुक गर्नुभएको?
ग्रेभी बनाउने भने हो 500 500 वाइट।
मिठो बनाउनु भएको छ तपाईँले चाहिँ। हो, यो खोर्सानी यस्तो लिएर आउँछ नि, आएर पठाउनु मात्र हुन्छ कमल दाइलाई। मिठो भने चाहिँ जीवन जाने। यस्तो बनाउने हो। ल, मैले चाहिँ एउटा सायरी भन्छु, कविता जिम्मेवारीको। चाहना टाँसिएका थिए निलो आकाशमा, उड्ने सपना थियो पकेठा मनमै थिए, तर जीवन हात समायो कर्तव्यको र पकेठा फुकालेर थमायो एउटा अनुबन्ध। माया थिए माया भोगे, तर म मायामा बस्न पाइनँ, किनकि समयले भन्यो अब तिमी अरूका लागि बाँच्न सिक। हर रात एक महान युद्ध लडिन्छ, जहाँ मन हार्छ जिम्मेवारीले जित्छ। केवल आँखा खुल्दैन थकाइले, मन पनि सुतेको हुन्छ आशाहरू बिर्सेर। बोल्न मन लाग्छ म थाके, तर डर लाग्छ कसैले भनिदेला यो त तिम्रो काम हो। सुनिन्छ कहिलेकाहीँ भित्रैबाट आवाज, के तिमी अझै पनि तिमी हौ? तर उत्तर आउँदैन, किनकि म त अब जिम्मेवारीको नाममा हराएको मान्छे हो। ल है, मछली बन्दैछ, मछली आज शनिबारको दिन। ए, यो चाहिँ अर्को माछा यसरी खाइन्छ अहिले। यहाँ चाहिँ माछा यसरी ढल्यो। यो चाहिँ ग्रेभी, यो चाहिँ अब यो खुर्सानीहरू, सलाद यस्तो छ। चाहिँ अब यस्तो छ। यसरी चाहिँ शनिबारको दिन बित्छ हाम्रो। गर्ने मान्छेहरू ल्यापटप खोलेर बसिरहेको छन् अहिलेदेखि। अहिले सुतिहाल्नु त के हो, अहिले सुतिहाल्ने यार। हामी चाहिँ शनिबारको दिन ठ्याक्क बाहिर नभइकन आज घरमै रमाइलो गरिरहेछ। ल रेडी भयो, रेडी भयो, मछली रेडी भयो। यहाँ चाहिँ सलाद छ, सागपात, यता गाजरहरू सबै त्यो छ। कमल दाइले हो है।
किन यहाँ झर्यो?
आज हामीले चाहिँ यो खोर्सानीको चाहिँ यो रेसिपी बनाउँदै हुनुहुन्छ कमल दाइले।
धुन त कस्तो धोया?
कुकम्यान फेरि कमल दाई। पहिला तेल हाल्यो,
कसरी एकैवटा दाम दिनुपर्छ।
यसरी ट्याक्क।
आधा निकाल्नु न, आधा निकाल्नु, एक लाइन पहिला हाल्नु।
माछा जस्तो।
त्यति हुन्छ होला।
यसको फाइदा चाहिँ के छ हेल्थको लागि ल भनिदिनुहोस्। हेल्थको लागि फाइदा छ यसको?
यो त एकदम हेल्थी हो।
हेल्दी भन्छन् के अरे, अब यो कुन हेल्दी हो भोलि थाहा हुन्छ।
ग्रिन भेजिटेबल हो, ग्रिन भेजिटेबल हो, भेजिटेबल।
ट्याक्क नुन हाल्ने।
टिफिन अर्को हुने, यो सफा चाहिँ अर्कोले गर्नु त।
नुन त्यसो हालेर यहाँ यसो पोखेर अनि सफा चाहिँ गर्नु पऱ्यो नि फेरि, त्यसै मात्र होइन छोड्ने होइन नि फेरि। ठ्याक्कै यो के हो यो फेरि?
यो ब्ल्याक पेपर
ब्ल्याक पेपर। ल कसरी हाल्ने, ल हाल्ने स्टाइल पनि यहाँ छ है। यास
यस्तो गर्ने।
हाल्ने। अब ट्याक्क यो खानुपर्छ, यो चाहिँ मिठो हुन्छ, एकदम मिठो। कमल दाइले बनाउँदै हुनुहुन्छ यहाँनिर। अरूलाई खाना हुन्छ नि होइन, उनीहरूले बनायो होइन यहाँ आएर यसरी फोहोर तरिकाले बनाउँछ नि कमल दाइले।
त्यो त असिस्टेन्टहरूले क्लिनरले गर्ने काम हो नि त त्यो त।
त्यसलाई नि यसरी फाल्दैन।
यो आउँदैन फेरि, यो ठुलो छ।
यहाँ चाहिँ करी बनिसकेको छ,
Fish curry with Gravy हो, ग्रेभी फिस।
fish curry. यहाँ भात पाकिरहेको छ। ल आजलाई यति नै। अब चाहिँ हामीले ट्याक्क बनिसक्यो, अब बनेर खाने हो। ल यस्तै भिडियोहरू, रमाइलो भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।